नमस्कार सम्पूर्ण कक्षा 9 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई कक्षा 9 को ग्रामर प्लस पोएम पार्ट सेकेन्ड भनेर मैले तपाईहरुलाई चाहिँ राखेको छु। आज पोएम पनि परेको छ र 100% सोल्युसन गरिदिएको छु एक्सर्साइजहरूलाई explain in simple English and नेपालीमा र ग्रामरका रुलहरूलाई पनि मैले सँगसँगै देखाइदिएको छु नेपाली र अङ्ग्रेजीको लागि र पोएमलाई पनि मैले नेपाली र अङ्ग्रेजीमै व्याख्या पनि गरिदिएको छु, सोल्युसन पनि राखिदिएको छु र समरी पनि देखाइदिएको छु। त्यसो भएको हुनाले तपाईहरुको लागि यो खास भिडियो हो र यसलाई तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, पढ्नुहोला, बुझ्नुहोला र अहिलेदेखि नोट बनाएर तपाईहरुले राम्रोसँग चाहिँ आउँदै गरेका कक्षा 9 मै राम्रो गर्नुहोला भन्दै म अगाडि बढ्न चाहन्छु। र तपाईहरुको सबभन्दा पहिला छ रुल अफ एक्सर्साइज बीलाई हेर्नुहोला। मैले पार्ट 1 हेर्नुभयो भने पार्ट 1 मा जहाँसम्म पुगेको छ त्यसपछि मैले चाहिँ त्यसपछिको भागलाई मैले युनिट 1 कै त्यसपछिको भागलाई देखाएको छु र रुल अफ एक्सर्साइज बी भनेर राखेको छु। एक्सर्साइज बीमा तपाईहरुको रुलहरू छ र यसमा चाहिँ मैले सबभन्दा पहिला तपाईहरुलाई एक्सर्साइज गर्नुभन्दा पहिला यो देखाएको छु। बी एक्सर्साइज हल गर्नको लागि विल भनेको I will पनि लेख्ने चलन छ अथवा विल भनेको अब we will पनि हुन्छ, मैले सर्टकटमा राखिदिएको छु। I will गर्न पनि सक्नुहुन्छ, यसरी लेख्नुहुन्छ दुईवटा भनेर देखाइदिएको। प्लस भवन, will plus भवन केमा हुन्छ त भन्दा जस्तै सडन डिसिजनहरू, इन्स्ट्यान्ट रियाक्सनहरू र अफर्स, प्रोमिसेस आयो भने तपाईँले I will गर्नुहुनेछ। अथवा नेपालीमा पनि मैले बिचमा राखिदिएको छु, तुरुन्तै निर्णय गर्दा, प्रतिक्रिया दिँदा, प्रस्ताव वा वाचा गर्दा यो चाहिँ I will भनेर तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै it is hot, I will open the window. आज चाहिँ गर्मी छ नि, मैले चाहिँ आज झ्याल खोल्ने छु। यो हेर्नुहोस्, तुरुन्तै प्रतिक्रिया, किन भन्दाखेरि गर्मी छ, त्यसो भएको हुनाले झ्याल खोल्ने छु। टी अर कफी भनेर कसैले सोध्यो भने I will have coffee भनेर तपाईँहरूले यसरी चाहिँ प्रस्तावलाई चाहिँ तपाईँहरूले यसरी चाहिँ पुरा गर्नुहुनेछ कुनै प्रस्ताव गर्दाखेरि भनेर तपाईँहरूले अफर, प्रोमिस यस्तो कन्डिसनमा पनि तपाईँहरूले will plus भवन गर्नुपर्नेछ। त्यस्तै गरेर अर्को छ तपाईँहरूको am is are going to plus भवनको प्रयोग कस्तो अवस्थामा हुन्छ? गोइङ टु प्लस भवन, यो भनेको पनि will plus भवन नै हो, तर यसमा के छ भने अलिकति फरक छ। यसको पनि सेन्स छ, I will plus भवनकै सेन्स हो, तर is am are भनेको be plus going to plus भवनको कन्डिसन हो यो, र बीलाई चाहिँ हामी is am are भनेर गर्न सक्छौँ भने गोइङ टु र प्लस भवन भनेको चाहिँ यो बी प्लस गोइङ टु भन्नु नै will plus भवन हो भनेर तपाईँहरूले बुझ्नुपर्छ। र यो कस्तो कन्डिसनमा हुन्छ भाइ बहिनीहरू भन्दा प्लान्स अलरेडी भएकोमा, प्लान्स अलरेडी डिसाइडेड भएको छ अथवा फ्युचर इन्टेन्सन छ भने त्यो अवस्थामा be going to plus भवन गरिन्छ र बी भनेको is am are हो भनेर बुझ्नु होला। र यो के हो भने मैले नेपालीमा पनि बुझाइदिएको छु, पहिले नै योजना बनाइसकेको, बनाइएको वा इरादा भएको कामका लागि यो चाहिँ प्रयोग गरिन्छ, इन्टेन्सन भएको र तपाईँहरूले पहिले नै योजना बनाइसक्नु भएको छ तर त्यो फ्युचरमा छ भने त्यस्तो कन्डिसनमा तपाईँले be going to plus भवन गर्न सक्नुहुन्छ। जस्तो I am going to open a new account, तपाईँको यो प्लानिङ हो नि त, तपाईँले अब चाहिँ अथवा इन्टेन्सन हो नि त, तपाईँले नयाँ ओपन खोल्न जाँदै के अरे खोल्दै हुनुहुन्छ भने हो नि त यो। I am going to talk to the teacher, यो तपाईँको प्लानिङ हो। यो I will talk to the teacher भन्नुभन्दा I am going to talk to the teacher भनेर तपाईँहरूले भन्नुभयो भने यो धेरै राम्रो हुन्छ। र तपाईँको चाहिँ योसँग रिलेटेड एक्सर्साइजहरू पनि छ। त्यस्तै गरेर यो be is am are plus verb ING अथवा जसलाई हामी प्रेजेन्ट कन्टिन्युज भन्छ, यसमा is am are plus verb ING हो भाइ बहिनीहरू। र यसले पनि कहिले फ्युचरको कन्डिसन ल्याउँछ, तर कस्तो अवस्थामा ल्याउँछ त भन्दा फिक्स अरेन्जमेन्ट भएको छ अथवा तपाईँको स्कुल फ्युचर एक्सन भएको छ भने यो अवस्थामा तपाईँले प्रेजेन्ट कन्टिन्युज प्रयोग गर्न सक्नुहुन्छ। पहिले नै तय भएको फ्युचर एरेन्जमेन्टका लागि प्रयोग हुन्छ भनेर बुझ्नु होला। कुनै पनि कुरा तपाईँको तय भइसक्यो तर के छ भन्दाखेरि यो चाहिँ तपाईँले अलरेडी नै के गरिसक्नु भयो त भन्दा फिक्स गरिसक्नुभयो त्यो एरेन्जमेन्ट पनि, त्यस्तो अवस्थामा प्रेजेन्ट कन्टिन्युज हुन्छ। जस्तै I am having dinner with Dolma, म डोल्मासँग चाहिँ के गर्छु, अब चाहिँ डिनर खान्छु भनेको कुरा त यो तपाईँहरूले फिक्स गर्नु भएको छ। त्यस्तो अवस्थामा I am having dinner with Dolma अथवा I am having a tooth taken out, म त दाँत निकाल्छु, तपाईँले योजना बनाउनु भएको छ तर फ्युचरमा छ भने यस्तो कन्डिसनमा तपाईँहरूको चाहिँ यो एरेन्जमेन्ट नै तय भएको कन्डिसनमा तपाईँहरूले यो चाहिँ प्रेजेन्ट कन्टिन्युस प्रयोग गर्न सक्नुहुन्छ। यो रुल हो भाइ बहिनीहरू, यो एक्सर्साइज बीको लागि।
त यसको अब म एक्सर्साइज देखाउँदैछु। यदि तपाईँहरूसँग बुक छ भने बुक पनि पल्टाउनु होला। युनिट वानको ग्रामर पोर्सन हो यो। र तपाईँहरूको चाहिँ choose the best answer to complete the following sentence भनेर यो ग्रामरसँग रिलेटेड क्वेसनहरू दिएको छ। र तपाईँहरूलाई यसरी क्वेसन दिएको छ, it is already hot here, a window भनेर तपाईँले I will open, I am opening भनेर दिएको छ। I have told my bank to close my account भनेको छ। अनि an account in another bank भनेर तपाईँलाई दुईवटा अप्सन दिएको छ, I will open, I am going to open. त्यस्तै गरेर सीमा दिएको छ, would you take tea or coffee भनेको छ, कफी प्लिज भनेको छ, I will have अथवा I am going to have. त्यस्तै गरेर डी नम्बरमा पनि I have decided that भनेको छ, to the class teacher about my family situation भनेर दिएको छ र दुईवटा अप्सन दिएको छ, I will speak, I am going to speak भनेर। त यस्तै यस्तै एवं प्रकारले तपाईँहरूलाई चाहिँ क्वेसनहरू दिएको छ र यसको आन्सर के हुन्छ भाइ बहिनीहरू, म तपाईँहरूलाई स्क्रिनमा देखाइदिनेछु। यसको आन्सरहरू तपाईँहरूले एक्सर्साइज गर्नुहोला र आन्सर यहाँबाट सेयर गर्न सक्नुहुन्छ। आन्सरमा छ तपाईँहरूको एमा चाहिँ के हुन्छ भने it is really hot here, I will open a window हुन्छ भाइ बहिनीहरू, किनभने यो चाहिँ झ्याल खोल्ने भनेको तपाईँको प्लानिङ चाहिँ हो नि त, योजना हो नि त। के अरे म झ्याल खोल्छु भनेर त तपाईँको इन्टेन्सन तुरुन्तै भयो नि त, त्यसैले I will open गर्नु पर्यो। त्यस्तै I have told my bank to close my account भनेर चाहिँ यो चाहिँ इन्टेन्सनको कुरा पनि भयो, फ्युचरको अब तपाईँ गर्ने योजना भयो अलरेडी नै। त्यसैले I am going to open an account in another bank भनेर गर्न सक्नुहुन्छ। त्यस्तै सीमा छ would you take tea or coffee भनेको छ, तपाईँहरूले I will have coffee please भन्न सक्नुहुन्छ आईको। त्यस्तै गरेर डी नम्बरमा छ I have decided that भनेको छ। अब तपाईँको निर्णयको कुरा आयो नि त यसमा, तर फ्युचरको भए पनि, त्यसैले I am going to talk भन्दा राम्रो भयो। त्यस्तै गरेर नम्बर चाहिँ ईमा छ, तपाईँले ईमा पनि हेर्न सक्नुहुन्छ। What when your complete your studies भनेको छ, त्यतिखेर तपाईँले क्वेसन बनाउँदा ईको चाहिँ आई गर्न सक्नुभयो। What are you going to do भनेर तपाईँको प्लानिङ गर्दाखेरि राम्रो भयो। त्यस्तै गरेर नम्बर याफमा छ I am tired of the way he changes me so much for photocopies भनेर सोधेको छ। याफ नम्बरमा तपाईँले चाहिँ यसमा चाहिँ I am going to look for a cheaper one भनेर तपाईँले गर्न सक्नुभयो आईको। त्यस्तै नम्बर जीमा छ I would love to go out with you tomorrow but भनेको छ। बट भनेपछि तपाईँहरूको जीमा चाहिँ I am having भन्न पर्यो, I am having dinner with Dolma भन्न पर्यो। त्यस्तै याच नम्बरमा छ I can come to class next Monday भनेर सोधेको छ। त्यतिखेर I am having a tooth taken out भनेर याच नम्बरको यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनी। त्यस्तै गरेर तपाईँको राइटिङ I छ, हेर्नुहोला, बुकमा पनि पल्टाउँदै जानुहोला। राइटिङ आईमा दिएको छ imagine that you are going on a 3-day trek during your vacation. What will you do on different days? Write short paragraphs about your plans भनेर क्वेसन दिएको छ। यस्तो अवस्थामा तपाईँले राइटिङ गर्दाखेरि यसरी लेख्नुपर्ने हुन्छ। यो 3 डे ट्र्याक ड्युरिङको चाहिँ तपाईँहरूले चाहिँ प्याराग्राफ बनाउँदाखेरि my 3 day trek plan भनेर टाइटल लेख्नु होला र त्यसपछि डे वानमा के गर्नुहुन्छ, डे टूमा के गर्नुहुन्छ, डे थ्रीमा के गर्नुहुन्छ, त्यसरी तपाईँहरूले तिनवटा चाहिँ ट्र्याक डे बनाउनु पर्ने हुन्छ। जस्तो मैले बनाइदिएको छु ट्र्याक वानमा, on the first day I will travel to the trekking area with my friends. We will talk through green hills, forests and small villages. In the evening we will stay in a tea house, enjoy the beautiful scenery and take rest भनेर तपाईँले डे वानमा लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर डे टूमा छ यो प्लानिङ हो तपाईँहरूलाई। On the second day we will continue our trek early in the morning. We will enjoy the fresh air, mountains, rivers and waterfalls on the way. I will take photographs and spend time with nature. At night, we will sit together, sing songs and share stories भन्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको डे थ्रीमा on the third day we will return home after finishing the trek. Before coming back, I will visit nearby places and buy some local gifts. The trek will give me happiness, new experiences and unforgettable memories भनेर तपाईँहरूले यसरी चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनी। त्यस्तै गरेर तपाईँहरूको चाहिँ अर्को आइरहेको छ look at the picture and answer the questions भनेर रिडिङमा आएको छ। अब यो पोइमसँग रिलेटेड छ, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँहरूको पिक्चर दिएको छ, त्यहाँ उसमा बुकमा हेर्नुहोस् त, पोएमको बुकमा चाहिँ पिक्चर दिएको छ अनि पिक्चरबाट सोधेको छ, "Where is the man in the picture?" भनेको छ। The man in the picture is in the woods near a frozen lake भनेर तपाईँहरूले चाहिँ पिक्चरकै आधारमा पनि लेख्न सक्नुहुन्छ कि मान्छे चाहिँ त्यो जङ्गल हिउँले ढाकिएको, फ्रोजन लेक भनेको चाहिँ तपाईँको चाहिँ जुन जमेको चाहिँ जुन तलाउ छ, त्यसको नजिकैका जङ्गलहरूमा त्यो मान्छे छ भनेर, पिक्चरमा मान्छे छ भनेर तपाईँले पिक्चरबाट डिस्क्राइब गर्न सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 2मा बीमा दिएको छ, "Why has he stopped there?" त्यो मान्छे त्यहाँ किन रोकियो होला भनेर दिएको छ। तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ, "He has stopped there to watch the woods filling up with snow and enjoy the beauty of nature" भनेर तपाईँले एकदम सटिक आन्सर दिन सक्नुहुन्छ कि ऊ त्यहाँ रोकिएको छ। किन रोकिएको छ भन्दा उसले जङ्गल हेर्नको लागि कि हिउँले ढाकिएको जङ्गल हेर्नको लागि र त्यो चाहिँ प्राकृतिक सुन्दरता हो नि त, त्यसमा ऊ रमाउनको लागि ऊ त्यहाँ रोकिएको छ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। त्यस्तै नम्बर सीमा छ, "What is the weather like?" भनेर सोधेको छ। मौसम कस्तो छ भनेर सोधेको छ। The weather is very cold and snowy. It is also dark and wind भनेर, विन्डी भनेर तपाईँहरूले यो पिक्चरको आधारमा पनि डिस्क्राइब गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूको पोइम आएको छ, Stopping by Woods on a Snowy Evening भनेर एउटा पोइम आएको छ। Just I will read it. म यसलाई पढ्नेछु। Whose woods these are, I think I know. His house is in the valley, village through. He will not see me stopping here to watch his woods fill up with snow. My little horse must think it queer to stop without a farmhouse near. Between the woods and frozen lake, the darkest evening of the year, he keeps his harness bells sack to ask if there is some mistake. The only other sounds the sweep of easy wind and downy flake. The woods are lovely, dark and deep, but I have promises to keep, and miles to go before I sleep, and miles to go before I sleep भनेर तपाईँहरूलाई एउटा एकदमै राम्रो पोएम यो रबर्ट फ्रस्टले लेख्नुभएको Stopping by Woods on a Snowy Evening भनेर दिएको छ र यसलाई म नेपालीमा पनि भनिदिन चाहन्छु। मैले नेपाली पनि तपाईँहरूलाई स्क्रिनमा सेयर गरिदिएको छु त्यो पोइमको, ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर हो। यो जङ्गल कसका हुन् मलाई लाग्छ म जान्दछु, तर उनको घर गाउँमा छ। म यहाँ रोकिएकोमा उनले देख्ने छैन हिउँले जङ्गल भरिँदै गरेको हेर्न। मेरो सानो घोडालाई यो अनौठो लागिरहेको हुनुपर्छ नजिक कतै घर नभएको ठाउँमा रोकिँदा, जङ्गल र जमेको तालको बीचमा, वर्षकै सबैभन्दा अँध्यारो साँझमा। उसले आफ्नो घन्टी हल्लाउँछ, मानौ यहाँ रोक्नु गल्ती हो कि भनेर सोच्दै। त्यहाँ सुनिने अर्को आवाज भनेको हल्का हावा र नरम हिउँको मात्र हो। यो जङ्गल सुन्दर, अँध्यारा र गहिरा छन्, तर मैले पुरा गर्नुपर्ने बाचाहरू छन्। मलाई सुत्नु अघि धेरै टाढा जान बाँकी छ। मलाई सुत्नु अघि धेरै टाढा जान बाँकी छ भनेर कति राम्रो रबर्ट फ्रस्टले लेख्नुभएको एउटा पोइम हो। र यसबाट हामी समरीको चर्चा गरौँ। समरीमा, the poet stops near a snowy wood on a dark winter evening to enjoy the peaceful beauty of nature. He watches the snow falling quietly. His heart feels strange because there is no farmhouse nearby. The poet hears only the sound of the horse bells and the soft wind. Although the woods are beautiful and relaxing, the poet remembers that he has duties and promises to fulfill, so he continues his journey. र तपाईँहरूले यति कुरा चाहिँ सिम्पली बुझ्नुभयो भने पनि यो पोइमको सार चाहिँ तपाईँहरूले बुझ्नुहुनेछ। र यसलाई म नेपालीमा पनि भनिदिउँ, म नेपालीमा पनि स्क्रिन सेयर गरिदिन चाहन्छु। त समरी, सारांश। यस कवितामा कवि हिउँ परिरहेको बेला जङ्गल नजिक रोकिन्छ। उनी प्रकृतिको शान्त र सुन्दर दृश्य हेरेर आनन्द लिन्छन्। त्यहाँ चारैतिर शान्त वातावरण हुन्छ। कविको घोडालाई बीच बाटोमा रोक्नु अनौठो लाग्छ। कविलाई जङ्गल निकै आकर्षण र शान्त लागे पनि उनले आफ्नो कर्तव्य र जिम्मेवारी सम्झन्छन्, त्यसैले उनी आफ्नो यात्रा फेरि अघि बढाउँछन् भनेर यो कविताले भनेको छ। त्यसपछि तपाईँहरूको चाहिँ एक्सर्साइजतिर हामी जाउँ भाइ बहिनीहरू। Find the words from the text for the following meanings भनेर चाहिँ दिएको छ। तपाईँहरूको चाहिँ पोइमबाट यो चाहिँ वर्डहरू पत्ता लगाउने र यसमा चाहिँ the man The main house on a farm usually where the farmer lives भनेर सोधेको छ। दोस्रो छ covered in somethings very soft भनेर बीमा। त्यस सीमा छ small and very thin layer or piece of something। त्यस्तै डीमा छ स्ट्रेन्ज अर अनयुजल। त्यस्तै ईमा छ an area of trees smaller than a forest। त्यस्तै नम्बर एफमा छ मोमेन्ट अफ the year भनेर तपाईँहरूलाई सोधेको छ। त्यस्तै जीमा छ a set of leather and metal pieces that is put around the body of a horse भनेर तपाईँहरूलाई चाहिँ यसरी चाहिँ मिनिङ पत्ता लगाउने भनेर सोधेको छ। त यसको मिनिङ के के हुन्छ म तपाईँहरूलाई देखाइदिन चाहन्छु। त आन्सर्स भनेर देखाइदिन चाहन्छु। तपाईँहरूको एमा तपाईँहरूले चाहिँ the main house on a farm usually where the farmer lives भन्दा फार्म हाउस भनेर लेख्नु पर्यो। त्यस्तै covered in somethings very soft भनेको डाउनी भनेर लेख्नु पर्यो। Covered in somethings very soft भनेको छ नि त, धेरै चाहिँ त्यो नरम भनेको चाहिँ डाउनी। त्यस्तै गरेर small and very thin layer or piece of something भनेको फ्ल्याग, त्यो चाहिँ फ्ल्याग भयो। त्यस्तै टुक्रा। त्यस्तै गरेर स्ट्रेन्ज अनयुजल भनेको चाहिँ तपाईँहरूको क्युअर भयो प्यासेज अनुसार, क्युयुइआर क्युआर डीमा। त्यस्तै ईमा an area of trees smaller than a forest भनेको वुड्स भयो, घना जङ्गलभन्दा सानो क्षेत्र, रुखहरूको क्षेत्र वुड्स। त्यस्तै गरेर मोमेन्ट अफ the year भनेको हावाको चाल भनेको विन्ड भइहाल्यो। त्यस्तै गरेर a set of leather and metal pieces that is put around the body of the horse भनेको हार्नेस भनेर तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको चुज the best answers भनेर आएको छ। यसमा why does the speaker stop while on the journey भनेर तपाईँहरूलाई चाहिँ यहाँ चुजिङ चारवटा चुजिङ दिएको छ, कुन चाहिँ मिल्छ भनेको। त्यस्तै गरेर बीमा पनि what is the setting of the poem भनेर तपाईँहरूलाई चारवटै अथवा एबी आइआइआई आइआइआई र आइबी गरेर फोर चारवटा चाहिँ तपाईँहरूलाई अप्सन दिएको छ। त्यस्तै गरेर which one of the following statement is true भनेर पनि तपाईँहरूलाई चारवटा अप्सन दिएको छ। त्यस्तै नम्बर डीमा पनि how did the horse respond when the speaker stop there भनेर पनि तपाईँहरूलाई चारवटा नै अप्सन दिएको छ। त्यस्तै ईमा चाहिँ what does miles to go before I sleep भनेर पनि यसको अर्थ के हो भनेर पनि तपाईँहरूलाई चारवटा अप्सनहरू दिएको छ। र यो चारवटा अप्सनमध्ये कुन चाहिँ राइट हो भनेर तपाईँहरूले जान्नुपर्ने हुन्छ। म तपाईँहरूलाई यसको चाहिँ आन्सरहरू पनि तल देखाइदिन चाहन्छु। र यसको पहिलोमा तपाईँहरूले चाहिँ यो why does the speaker stop while on the journey भन्दाखेरि to stop the woods filled up with snow भनेर तपाईँहरूले छान्नुपर्ने हुन्छ आइकै। त्यसपछि अर्को नम्बर बीमा सोधेको छ what is the setting of the sun भनेर सोधेको छ। सेटिङ अफ the सनमा तपाईँहरूले बीको छान्नु होला अथवा चाहिँ बीको चाहिँ आइबी, बीमा चाहिँ आइबी छान्नु होला। आइबीमा भनेको छ near the woods on a dark snow evening भनेर तपाईँहरूले चाहिँ सेटिङ अफ the सन त्यो देखाउनु पर्यो। त्यस्तै गरेर नम्बर थर्डमा छ, सीमा छ which one of the following statement is true भनेर तपाईँहरूलाई चारवटा अप्सनहरू दिएको छ। तपाईँहरू क्वेसनमा पनि हेर्न सक्नुहुन्छ, स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यो सी नम्बरमा तपाईँ त्यसमा आईकोलाई राइट गर्नुहोला। The woods are far away from the village, गाउँबाट चाहिँ जङ्गल टाढा छ भनेर भन्ने चाहिँ बेटर हुन्छ। त्यस्तै गरेर तपाईँहरूको चाहिँ अर्को क्वेसन छ डीमा how did the horse response when the speaker stop there भनेर सोधेको छ। त्यो चारवटा मध्ये तपाईँहरूले डीको चाहिँ आईको छान्नु होला, सोक it's harness, त्यो घन्टे हल्लाको भनेर चाहिँ तपाईँहरूले चाहिँ डीमा लेख्न सक्नुहुन्छ अरूभन्दा। त्यस्तै गरेर नम्बर ईमा छ what does miles to go before I स्लिपको अर्थ के हो भनेर सोधेको छ। यतिखेर तपाईँहरूले चाहिँ ईको चाहिँ आईआईआईको the speaker has lots of responsibilities to fulfil, यसको हेर्नुहोस् है थेम पनि त्यही हो। यो यसको अर्थ के हो, miles to go before I sleep भनेको के छ भने स्पिकरसँग धेरै जिम्मेवारीहरू पुरा गर्नु छ मर्नुभन्दा पहिला भनेको नि त। त्यसो भएको हुनाले यसरी चाहिँ तपाईँहरू यो एक्सर्साइज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू तपाईँहरूले यो फिल इन the ब्ल्याङ्क्सको क्वेसनहरू दिएको छ बुकमा। Fill in the gaps with appropriate words from the box to complete the summary of the poem भनेर तपाईँहरूलाई चाहिँ यहाँ वर्डहरू दिएको छ, promises, travel, journey, death, the woods र डेस्टिनेसन भन्ने वर्डहरू दिएको छ। र यो वर्डहरू तपाईँहरूले चाहिँ ब्ल्याङ्क प्लेसमा भर्नुपर्नेछ। त ब्ल्याङ्क प्लेसमा भर्दाखेरि यस्तो हुनेछ, the poet compares human life with a journey भनेर तपाईँहरूले भर्नु पर्यो। The speaker of the poem is a traveller भन्नु पर्यो। He has to reach his destination भन्नु पर्यो। त्यो ब्ल्याङ्क प्लेसहरूमा अन्डरलाइन गरेको ब्ल्याङ्क प्लेस थियो, त्यहाँ मैले फिल इन the blanks गरिदिएको छु भाइ बहिनीहरू। Destination before taking a rest. However, he is distracted by the momentary pleasure in the form of the woods. His companion, the horse, reminds him of his promises in life. The speaker realizes that he has to fulfill many responsibilities before his death भनेर तपाईहरुले यसरी गर्न सक्नुहुन्छ भाइ बहिनी। त्यस्तै गरेर तपाईहरुको चाहिँ क्वेसन नम्बर के अरे सरी नम्बर डीमा दिएको छ। तपाईहरु बुक हेर्नुहोला, बुकमा पनि यो क्वेसनहरू छ। मैले क्वेसन जस्ताको तस्तै राखिदिएको छु स्क्रिनमा। Recall a journey you have recently made. Who accompanied you on the journey? Did you enjoy it? Compose a short poem about it भनेको छ। मैले एउटा कम्पोज गरिदिएको छु पोएम, तपाईहरुलाई सजिलो होस् भनेर। अ जर्नी भनेर राखिदिएको छु, किनभने यो एउटा जर्नीकै बारेमा लेख्नुपर्ने छ र एउटा पोएम छ। हेर्नुहोस्, last month I went to Pokhara with my friends and my dear friend brother. We walked beside the flowing lake and watched the hills at morning break. The cool fresh air touched my face, the mountains stood with silent grace. We laughed and sang along the way and happily enjoyed the day. That journey gave me joy and cheer, a memory I will always keep nearby भनेर एउटा पोएम बनाएर मैले यसरी राखिदिएको छु। त्यो क्वेसनलाई मैले रिकल गर्दिनँ गरेर तपाईहरुको चाहिँ अब मैले यो एक्सर्साइजको लागि तपाईहरुको जुन ग्रामर प्याटर्न छ त्यसको एक्सर्साइजको लागि मैले यहाँ तपाईहरुलाई स्क्रिनमा देखाइदिएको छु। र चाहिँ यसमा ग्रामरको रुलहरू, ग्रामरको स्ट्रक्चरहरू, युज अफ टेन्स, नेपालीमा नियम अनि एक्जाम्पल पनि दिएको छु। जस्तो टाइम टेबल र स्केड्युल भयो भने तपाईहरुले चाहिँ सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्नुहोला, किनभने यसमा फर फिक्स स्केड्युल र टाइम टेबल हुन्छ भने त्यसमा चाहिँ सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्नुहोला यदि टाइम टेबल आएको छ भने। र निश्चित समय तालिका वा कार्यक्रमका लागि सिम्पल प्रेजेन्ट टेन्स प्रयोग हुन्छ भनेर तपाईहरुलाई एक्जाम्पल दिएको छु। जस्तै the train lives हुन्छ है एट 3 o'clock, 3 बजे चाहिँ ट्रेन छुट्छ भन्ने कुरा पछि हुने भए तापनि यसले समय तोकिएको छ भने सिम्पल प्रेजेन्ट टेन्स प्रयोग हुन्छ। त्यस्तै अर्को क्लियर इभिडेन्स, प्रमाणहरू र प्रेडिक्सनहरू छ भने, तपाईँको अनुमान छ भने यस्तो अवस्थामा पनि तपाईँहरूले चाहिँ सिम्पल यो बी गोइङ टुको प्रयोग गर्नुहुन्छ। Use be going to when something is likely to happen because of present evidence भनेर ग्रामर रुल इङ्ग्लिसमा बनाइदिएको छु भने नेपालीमा चाहिँ के बुझ्नु होला भने अहिलेको अवस्थाले भविष्यमा हुने कुरा देखाउँदा बी गोइङ टु प्रयोग हुन्छ भन्ने कुरा बुझ्नु होला। यो प्रेडिक्सन छ र एभिडेन्स छ भने जस्तै it is going to crash, अब यो चाहिँ प्रेडिक्सन मात्रै भयो नि त। त्यसो भएको हुनाले यस्तो कन्डिसन आयो भने तपाईँहरूले बी गोइङ टु प्रयोग गर्नुहोला। त्यस्तै फ्युचर एम्बिसन र प्लान भयो भने विलको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै भविष्यको इच्छा, सपना वा निर्णयका लागि विल प्रयोग हुन्छ, अथवा use will for future intention, dream or decision. तपाईँहरूलाई जस्तो she will be a doctor, उनी भविष्यमा डक्टर हुनेछिन्, यस्तो कन्डिसनमा तपाईँहरूले चाहिँ विलको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै वेदर फोरकास्ट अथवा प्रेडिक्सन आयो भने पनि विलको प्रयोग गर्न सक्नुहुन्छ। जस्तो सामान्य भविष्यवाणीका लागि विलकै प्रयोग हुन्छ, हेर्नुहोस् है। जस्तै टुमारो will be Sunny, अब भोलि चाहिँ के हुन सक्छ, घाम लाग्न सक्छ भन्यो भने यस्तो अवस्थामा तपाईँले विलको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै फ्युचर अरेन्जमेन्ट छ भने त्यस्तो अवस्थामा प्रेजेन्ट कन्टिन्युज प्रयोग गर्नुपर्छ, is am are plus verb ING प्रयोग गर्नुपर्छ। फर फिक्स फ्युचर एरेन्जमेन्ट हो यो, पहिले नै तय भएको भविष्यको योजनाका लागि। मैले यो अगाडि पनि पढाइसकेको छु, अगाडि पनि तपाईँहरूले एक्सर्साइज गर्नुभएको छ र तपाईँहरूको ग्रामरमा फेरि पनि यो एक्सर्साइज बुकमा दिएको भएर यसलाई मैले रुल यसरी बनाइदिएको छु चार्टको हिसाबले, ताकि तपाईँहरूलाई सजिलो होस् भनेर। पहिले नै तय भएको भविष्यको योजनाको लागि प्रेजेन्ट कन्टिन्युस प्रयोग हुन्छ। जस्तै what are you doing tomorrow, भोलि के गर्नेछौ भन्दा केही एरेन्जमेन्ट भएको हुन्छ नि त, त्यस्तो कन्डिसनमा पनि तपाईँहरूले present continuous is am are plus verb ING गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै इन्स्टान्ट डिसिजन अफरमा तपाईँहरूले विलको प्रयोग गर्न सक्नुहुन्छ र तुरुन्तै गरिएको निर्णय वा सहयोग जनाउँदा विल प्रयोग गर्नुहुन्छ। जस्तै I will open the windows, तपाईँहरूले यो गर्नु पर्यो। त्यस्तै स्ट्रङ पोसिबिलिटी फ्रम प्रेजेन्ट सिचुएसनमा भयो भने बी गोइङ टु प्रयोग गर्नुपर्छ, अथवा when present situation shows future result भनेको, अथवा वर्तमान अवस्थाले भविष्यको परिणाम देखाउँदा हेर्नुहोस् त्यस्तो अवस्थामा बी गोइङ टु प्रयोग गर्दा राम्रो हुन्छ। जस्तो she is going to run out of petrol, ल हेर्नुहोस् अब पेट्रोल सिद्धिँदैछ भने हो नि त, त्यस्तै त्यतिखेर she will run out of petrol भन्नुभन्दा she is going to run out of petrol भनेर गर्दा बढी राम्रो हुन्छ। त्यस्तै सर्टेन फ्युचर रिजल्टहरू हुन्छ, त्यस्तो अवस्थामा पनि तपाईँले बी गोइङ टु प्रयोग गरेर राम्रो हुन्छ। जस्तो अलमोस्ट सर्टेन फ्युचर इभेन्ट, लगभग निश्चित भविष्यको घटनाका लागि बी गोइङ टु प्रयोग हुन्छ। जस्तै it is going to sink, ऊ डुब्नेछ भनेको नि त, ऊ डुब्न जाँदैछ, किनभने त्यस्तै खालको लगभग निश्चित भएको छ नि त। अब गहिरोमा पुग्यो, त्यो डुब्दैछ भने जस्तो हो नि त सिङ्क। यस्तो किसिमले चाहिँ तपाईँहरू ग्रामरको चाहिँ फोकसिङ गर्न सक्नुहुन्छ र योसँग रिलेटेड एक्सर्साइजहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। त एक्सर्साइजको चर्चा गरौँ ग्रामर टूमा। तपाईँहरूको बुकमा हेर्नुहोला, use the correct form of the verbs given in the bracket to complete the sentence भनेर सोधेको छ र यसरी क्वेसनहरू आएको छ, हेर्न सक्नुहुन्छ। As per the schedule the train भनेको छ। अनि यसरी ग्रामर आउँदाखेरि तपाईँहरूले यसरी चाहिँ आन्सरहरू लेख्न सक्नुहुन्छ। As per the schedule the train भनेपछि लिभ्स गर्न पर्यो, समय तोकिएको छ। Look that aeroplane is looking shaky, it भनेको छ। अब त्यो स्याकी भयो नि त, त्यसले गर्दाखेरि प्लेन के हुनसक्छ? It's going to crash, crash हुनसक्छ होइन। त्यो त अब हल्लिन थाल्यो नि त, के हो के हो भनेपछि त्यो एउटा अनुमान हो। त्यस्तो अवस्थामा is going to crash भन्नुपर्ने भयो। त्यस्तै my daughter says she be a doctor when she is older भन्दाखेरि यो चाहिँ एउटा के भयो, हुने छिन् भन्ने कन्डिसनमा आयो नि फ्युचरको। त्यसैले she will be a doctor when she is older भन्नु पर्यो। टुमरो भनेपछि will be भयो नि त, will be a sunny day according to the weather forecast को त्यो अनुमान भयो। त्यस्तै जेनरल अनुमान भयो। त्यस्तै वाट भनेको छ, टुमरो इभिनिङमा के हुन्छ भने what are you doing tomorrow evening भन्न मिल्यो। Nothing special, I think I will stay at home भन्न पर्यो, किनभने नथिङ स्पेसल केही छैन, मेरो विचारमा म भोलि घर हुनेछु भनेको हो नि त। त्यसले गर्दा I will stay at home भन्न पर्यो। त्यस्तै नम्बर एफमा छ it is very stuffy here, don't worry, I एकदम उ भन्छ I will open the windows for you भनेर तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। त्यस्तै नम्बर जीमा छ Anna is driving, there is little petrol left in the tank. The nearest petrol station is a long way from here भनेपछि त सिद्धिँदैछ नि त, सिद्धिने त्यो त अनुमान त भइसक्यो त। त्यसैले त्यसलाई के गर्न सकिन्छ भने she is going to run out of petrol भन्नु पर्यो। There is a hole in the bottom of the boat. It is filling up with water quickly. It is going to sink भनेर तपाईँहरूले यसरी चाहिँ यो क्वेसनलाई हल गर्न सक्नुहुन्छ। यो ग्रामर सेकेन्ड हो, युनिट 1। त्यस्तै गरेर तपाईँहरूको राइटिङतिर हामी जाउँ। Write a letter to your friend describing your travel plans for your upcoming holiday or visit. Take help from the following questions to write your letter भनेर तपाईँहरूलाई दिएको छ। र यहाँ केही क्वेसनहरू छ। Where do you plan to go? Who will you go with? And where will you stay? How long will you stay? What are you going to do भन्ने क्वेसनहरू छ। यसको आधारमा तपाईँहरूले एउटा प्लानिङ लेख्न सक्नुहुन्छ र मैले यहाँ स्क्रिनमा पनि प्लानिङ देखाइदिनेछु। र यो एउटा चाहिँ लेटर राइटिङ भएको कारणले गर्दा तपाईँहरूले लेटर लेख्दाखेरि यसरी लेख्नु होला, 123 कलङ्की काठमाडौँ नेपाल। मैले एउटा प्लानिङ चाहिँ बनाएको, किनभने क्वेसनले write a letter to your friend भनेको छ नि त, साथीहरूलाई चाहिँ प्लानको बारेमा लेख्ने भएको हुनाले मैले लेटर राइटिङको आधारमा बनाइदिएको छु। 8 May 2026, dear Suman, I hope you are fine. I am very excited because our holiday is coming soon. I want to tell you about my travel plans. During this holiday, I am planning to go to Pokhara with my family. We will travel there by bus next week. We are going to stay in a hotel near Phewa Lake for 5 days. In Pokhara, we are going to visit many beautiful places such as Phewa Lake, David Falls, Mahendra Cave, and Sarangkot. I'm also excited to see the beautiful mountains and enjoy boating on the lake. I think the trip will be very enjoyable and memorable. I will share my photos and experiences with you after I return. Please write back about your holiday plans too. Yours lovingly, Hari Pradhan भनेर तपाईँहरूले यसरी चाहिँ लेटर लेख्न सक्नुहुन्छ। Bye bye. Thank you for watching my video. Have a good day. Please, please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। र यस्तै खालका भिडियोहरू हेर्नु छ भने तपाईँहरूले प्लिज लाइक गर्न नबिर्सिनुहोला, सेयर गर्न नबिर्सिनुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला र बेल आइकनमा घन्टी बजाउन नबिर्सिनुहोला, ताकि मैले अपलोड गरेका भिडियोहरू तपाईँहरू समक्ष चाँडो पुगुन् भन्ने मेरो उद्देश्य हो। र यो तपाईँहरूको आफ्नो च्यानल भएको हुनाले यसलाई सधैँ माया गर्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु र म अर्को भिडियोमा फेरि उपस्थित हुनेछु भन्दै म बिदा हुन्छु। तपाईँहरूको दिन शुभ।